नागरी फार्म चियाबारी गुम्बा डाँडा समाजको सक्रियतामा स्थानीय खेल मैदानमा मोबाइल आधार अपडेसन शिविर सम्पन्न गरिएको छ। यस शिविरमा नागरी फार्म चियाबारी, मगरजोङ, एभनग्रोभ, धजे तथा संलग्न क्षेत्रका धेरै मानिसहरू लाभान्वित बनेका छन्। विशेष आधार मोबाइल अपडेसन सम्बन्धमा मानिसहरूले भोग्नु परेको समस्यालाई केन्द्र गरेर उक्त शिविर आयोजना गरेको दिवस थापाले बताएका छन्।
सबैजनालाई नमस्कार। हामी नागरी फार्म क्लब गाउँ समाजद्वारा आज नागरी फार्म खेल मैदानमा यो आधार कार्डमा फोन नम्बर लिङ्क गर्ने कार्यक्रम गरिरहेका छौँ र आज यस कार्यक्रममा नागरी, धजे, मगरजुङ अनि मलटका विभिन्न क्षेत्रहरूबाट यहाँ उपस्थित रहेका छन्। अनि यो नागरी फार्म क्लब गाउँ समाजद्वारा आयोजित गर्नुको मुख्य कारण चाहिँ के छ भने अहिलेको दिनमा धेरै मानिसहरू हाम्रो गाउँ ठाउँबाट बिहानै 6 बजी खाना पनि खाइ नखाइकन दार्जिलिङतर्फ गइरहनु परेको जुन चाहिँ एउटा बाध्यता छ, दुःख कष्ट छ, त्यहाँ पनि गएर 6 घन्टा, 7 घन्टा या 8 घन्टा बसेर कोही बेला त काम पनि नहुनको कारणले गर्दा हामी नागरी फार्म क्लब गाउँ समाजद्वारा यो निधो गरेका छौँ कि आफ्नै क्षेत्रमा चाहिँ यो एउटा कार्य बनेर जाओस्, हाम्रो क्षेत्रको मान्छेले यहीँ आफ्नै ठाउँबाट सुविधा पाएर जाओस् भन्ने हाम्रो मुख्य उद्देश्य छ। र हामी यो आज नागरी फार्म क्लब गाउँ समाजद्वारा एउटा सोसियल वर्क गरिरहेका छौँ। हामी समाजका सबै मेम्बरहरू एउटा मिलेर है, सबै मिलेर यसरी आजको कार्यलाई अघि बढाउँदै गइरहेका छौँ। र हामी चाहिँ है आज अर्गनाइज गरेका छौँ। अर्गनाइज गर्दाखेरि हामीलाई सहयोग गर्नुहुने टाढाबाट आउनुहुने दुईजना हामीसँग बिजनबारीबाट आउनुभएका छन्, अनि एकजना पोख्रेबुङबाट अनि एकजना दार्जिलिङ 3 माइलबाट आएर हामीलाई यसरी सहयोग गरिरहनु भएको छ। र यसको फी चाहिँ हामीले मात्र 50 रुपियाँ उठाएका छौँ, जुन चाहिँ एउटा गभर्मेन्ट रुल अनुसार चलिआएको छ होइन। त्यही अनुसार हामीले आज 50 रुपियाँभन्दा हामीले बेसी उठाउने कुरा गरेको छैनौँ। र यसमा
कतिजना व्यक्तिहरूको चाहिँ यहाँनिर मतलब रेजिस्ट्रेसन चाहिँ भइसक्यो?
अहिलेसम्म लगभग 2 बजिसक्यो है। 2 बजिसक्दाखेरि चाहिँ लगभग अहिलेसम्म 750 जनाको चाहिँ रेजिस्ट्रेसन भइसकेको छ। र हामी 4 बजीसम्म हामी रेजिस्ट्रेसन गर्दै जाँदाखेरि आज 1000 भन्दा बेसी रेजिस्ट्रेसन भयो भने हामी भोलि पनि यो क्याम्प राख्नेछौँ, अवश्य नै राख्नेछौँ। किनभने हाम्रो सुविधाको लागि आज नै 8 बजी 9 बजी भए पनि हामी जति सक्दो सक्ने कोसिस गर्छौँ, तर 1000 भन्दा बेसी भयो भने चाहिँ आज पुरा कार्य नहुनेछ है, हुन सक्दैन। त्यसैले हामी भोलि पनि यो कार्यलाई पुनः सञ्चालन गर्ने भनेर हामी सोचिसकेका छौँ।